दर्शक महानुभावहरू, दाङमा 38 वर्षीय श्रीमान गणेश घरतीले 37 वर्षीय श्रीमती बसन्ती घरतीमाथि रड प्रहार गरी विभत्स ढङ्गले हत्या गरेको घटना सार्वजनिक भएको छ।
अनि कान्छा कान्छा ढोका खोल्नुहोस् भने ढोकै खोल्नु भएन। अनि फेरि अब मैले यस्तै ढोका ढकाल्ने बेला, एउटा ढोका ढकाल्ने बेला त्यो फिटकिरी खसेर भुइँमा खस्यो, ढोका घरल्याङ्गै उब्रो। अनि मैले यस्तो समात्नु जाने बेला ढोका नलानुहोस् कान्छा भनेर च्याप्प समात्नु जाने बेला उहाँले खुकुरी र एउटा हात खाली थियो, एउटा हात खुकुरी थियो, यस्तै आएर मलाई ढोका लगाइदिनु भयो।
कति बजे मारे? 9 बजे मारे भनेर भन्ने उहाँको आवाज आयो।
रातिको 9 बजे आफ्नो श्रीमतीमाथि रड प्रहार गरी विभत्स ढङ्गले हत्या गरेता भए पनि भोलि बिहान 9:30 बजेसम्म उनले आफ्नो कोठाभित्र चुक्कुल लगाएर बन्द कोठाभित्र आफ्नो श्रीमतीको लास कुरेर बसिरहेका थिए। दर्शक महानुभावहरू, यतिकैमा छिमेकीलाई थाहा भयो अबेरसम्म उनी किन बाहिर आएनन्। त्यसपछि उनीहरूको घरसम्म पुग्दा घटना निकै डरलाग्दो र निकै रहस्यमय थियो। दर्शक महानुभावहरू, जहाँ 38 वर्षीय श्रीमानले आफ्नै श्रीमतीलाई यसरी मारेका थिए कि त्यो कल्पनाभन्दा बाहिरको थियो।
यही रडले हानेको हो भन्दाखेरि म यही रडले हानेको भनेर, अनि घोचेको चाहिँ केले हो भनेर चाहिँ त्यो प्रहरीले नै सोध्नु भएको थियो। अनि त्यही रडले हो भनेर भन्दै थियो। त्यहाँदेखि
घटना घटेको चाहिँ यही भित्र नै हो।
यही कोठामा, यही कोठामा हो। यही हेर्नुहोस्, यही हो, यहीँ थियो, यहीँ लास यहीँ पल्ट्या थियो भन्दै थियो है। मैले त्यतिखेर चाहिँ यहीँ त्यो खुनहरू अब यिनी सबै गोबरले पोतिदिनु भएको हो। मलाई पलङ चाहिँ बिस्तारा त्यहाँ थियो अरे, लासभरि यहाँ थियो भनेर।
बच्चा बच्चीहरू कहाँ सुतिरहेको थिए तिनीहरू?
अब बच्चाहरू कहाँ सुतेको थिए मलाई थाहा भएन। म आउँदाखेरि
उताको कोठामा, अर्को कोठामा
पौनाबाट हो कि निस्किया अरे भनेर भन्छन् है, मैले त देखेन।
बच्चाहरू चाहिँ।
हो, यहाँबाट बच्चाहरू निस्किया हुन्थ्यो, पछि यो पलहरूबाट निस्किया हो भनेर भन्नुहुन्छ है।
ए, बच्चाहरू चाहिँ यहाँबाट भागे।
यो यहाँबाट निस्किया हो भनेर भन्नुहुन्छ।
दर्शकबिन, अहिले हामी दाङ जिल्लाको राजपुर गाउँपालिका वडा नम्बर 1 को पनि रसरी भन्ने ठाउँमा अत्यन्तै अप्रिय घटना घटिसके पछाडि अहिले हामी घटनास्थलमा आइपुगेका छौँ, जहाँनिर 38 वर्षीय श्रीमान गणेश घरतीले आफ्नो 37 वर्षकी श्रीमती बसन्ती घरतीमाथि रड प्रहार गरी विभत्स ढङ्गले हत्या गरी यो पछाडि देखिरहेको घरमा चाहिँ आफूले कोठाहरू बन्द गरेर बसिरहेका थिए। पछि गएर उनीहरू अबेरसम्म बाहिर नआइसके पछाडि स्थानीयहरू गएर हेर्ने क्रममा उनीहरू भित्रबाट ढोका लगाएर बसिरहेकै परिप्रेक्ष्यमा बाहिरबाट सोध्ने क्रममा मैले आफ्नै श्रीमतीको हत्या गरेँ भनेर उनले स्वीकारिसकेपछि भने आफन्तीहरूले प्रहरी प्रशासनलाई खबर गरिदिएका थिए र लगत्तै प्रहरी प्रशासन आएर यो घर जहाँनिर चाहिँ गणेश घरती र गणेश घरतीको श्रीमती जो 37 वर्षको हुनुहुन्थ्यो बसन्ती घरती, उहाँहरू बस्नुहुन्थ्यो र यो घरमा आफ्ना 3 जना छोराहरू पनि हुनुहुन्थ्यो ससाना, र त्यो मध्येबाट जेठो छोरा भनिएका व्यक्ति दिनभर यहाँ रहे तापनि त्यो साँझ भने उनी यो घरमा थिएनन्। त्यही बखत नै उनले यो घटना घटाएको भन्ने प्रारम्भिक अनुसन्धानबाट र यहाँका स्थानीयहरूबाट त्यो खुल्न आएको छ। र यहाँ प्रहरी प्रशासनले आएर सोधपुछ गर्दाखेरि 9 बजे नै आफ्नो श्रीमतीको हत्या गरेको उनले स्वीकारेको यहाँका स्थानीयहरूले बताउनु भएको छ। 9 बजे उनले आफ्नो श्रीमतीको हत्या गरे ता भए पनि बिहानको 9:30 बजेसम्म उनी यो घरभन्दा बाहिर आएका थिएनन्। यो घर भनेको यतापट्टि झ्यालहरू पनि बन्द थिए, सबै बन्द थिए, यिनी सबै बन्द थिए, पछाडि पनि झ्यालहरू छ,
यिनी सबै बन्द, हजुर सबै बन्द थियो। हजुर पछाडि ढोका छ।
त्यो पनि बन्द थियो। ओहो, भनेपछि त यो अहिले लिकपोत गर्नुभएको छ। हजुर चाहिँ को पर्नुहुन्छ, छिमेकी अथवा चाहिँ को पर्नुहुन्छ?
म छिमेकी, हजुर छिमेकी भन्दा नि म यता नजिकको होइन, मेरो घर चाहिँ माथि हो।
छिमेकी पर्नुहुन्छ।
अनि मैले चाहिँ 9:30 बजे थाहा पाएँ। 9 बजे थाहा पाइसकेपछि म यहाँ आउँदाखेरि बेलाको प्रहरीहरू यहाँ आउनुभएको थियो। यहाँ मैले देख्दै गर्दाखेरि यिनी झ्यालहरू ढोकाहरू सबै बन्द थियो।
ए,
अनि चाहिँ सबै बन्द थियो। अनि किन प्रहरीहरूले खोल्नु भएको छैन ढोका भन्दाखेरि चाहिँ एकजना फाजुले पहिला आएर उहाँले जिल्लामा फोन गर्नुभएको रहेछ। अनि जिल्लाले चाहिँ गढवा प्रहरीमा फोन गर्नुभएछ। उहाँले चाहिँ बेलालाई भन्दाखेरि बेला यहाँ आउँदाखेरि बेलाको प्रहरी यहाँ आउँदाखेरि चाहिँ यहाँ यो सबै बन्द थियो। हामी पछि आउँदा म आउँदाखेरि पनि बन्दै थियो।
बन्द थिए। त्यो जो गणेश जो श्रीमान हुनुहुन्छ उहाँ पनि भित्रै हुनुहुन्थ्यो?
हजुर भित्रै हुनुहुन्थ्यो, उहाँ भित्रै हुनुहुन्थ्यो।
भित्रै हुनुहुन्थ्यो
अनि उहाँ त भित्रै हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो।
भनेको उहाँले भित्र चाहिँ आफ्नो श्रीमतीको हत्या गरिसके पछाडि आफूले भित्रबाट यी ढोकाहरू अड्याएर भित्रै हुनुहुन्थ्यो उहाँ चाहिँ।
हजुर हजुर उहाँ चाहिँ भित्रै हुनुहुन्थ्यो।
भनेको त्यो दिन राति घटना घटिसकेको रहेछ, तर बिहान तपाईँहरू 9:30 बजे समयसम्म यहाँ आउँदाखेरि चाहिँ उहाँले ढोका खोल्नु भएको थिएन।
खोल्नु भएको थिएन।
यो कसरी थाहा भयो यहाँ घटना घट्यो रे भन्ने कुराहरू चाहिँ?
अब यहाँ घटना घट्ने भन्दाखेरि अब कताबाट कसले हेर्नुभयो अनि बोलाउँदाखेरि श्रीमान उहाँ चाहिँ जुन श्रीमान चाहिँ बोल्नु भएको रहेछ,
त्यो हेरेको
ए
तैँले चाहिँ के गरिस्, तैँले भित्र के गरेर के गरिस्, तैँले मारिस् के हो भन्दाखेरि अँ त्यस्तै मारेको जस्तै भयो भनेको आवाजहरू।
भित्रबाट।
हजुर,
ए अनि कति बेला खोल्नुभयो? प्रहरी आइसकेपछि मात्रै खोल्नुभयो ढोका चाहिँ?
प्रहरी आइसकेपछि खोल्नु भयो।
के थियो अवस्था जब ढोका खोल्नुभयो?
शरीरमा कपडा पनि छैन अनि आफ्नो श्रीमतीले यसरी किन मारेको, कति अपराधी रहेछ है भनेर उहाँले चाहिँ महिलाले चाहिँ भनेको सुनेको। म चाहिँ जान सकेन, म गएन।
त्यति बेला प्रहरीले केही यहाँबाट केही हतियारहरू पनि लिएर गयो उहाँले हानेको
हजुर हजुर, लगभग 1.5 हातको जति लामो थियो त्यो रड थियो।
रड चाहिँ, त्यही रडले नै उहाँले हान्नुभयो।
त्यही रडले, यही रडले हानेको हो भन्दाखेरि अँ म यही रडले हानेको भनेर। अनि घोचेको चाहिँ केले हो भनेर चाहिँ त्यो प्रहरीले नै सोध्नु भएको थियो। अनि त्यही रडले हो भनेर भन्दै थियो। त्यहाँदेखि त्यो भनिसकेपछि हजुर टाउकोमा यो फेसहरू देखिया छैन, केही पनि देखिया छैन, किमला लागेछ भन्दै हुनुहुन्थ्यो।
भनेको टाउकोमा यसरी बजेको छ। कति छन् उहाँका सन्तानहरू?
3 भाइ छोरा छ।
3 भाइ छोरा छन्।
हजुर,
के कति कारणले यसो गरिस् भनेर प्रहरीले सोध्दै गर्दा उहाँले केही भन्नुहुन्थ्यो?
उहाँले सोध्दै गर्दा उहाँले के सोध्नुभयो भने त्यति बसाल्नुभयो। त्यहाँले त्यहाँ बसालेपछि यसरी किन मारेको, झगडा भएको थियो कि नै भन्दाखेरि सानो सानो झगडा परेको थियो भनेर भन्नुभयो। अनि के गरेर झगडा पऱ्यो, त्यो नसापानी त रक्सी खाएको थियौ भन्दाखेरि अँ हामीले अलिअलि खाएको थियौँ भने। दुवैले खानुहुन्थ्यो कि तपाईँले मात्रै खानुहुन्थ्यो भन्दा दुवैले खान्थ्यौँ भनेर भन्नुभयो। उहाँले नसापानी खाए पनि अब गृहस्थी गरेरै बस्नु भएको थियो। उहाँ राम्रै हुनुहुन्थ्यो। अब गाउँघरमा जाँदा पनि अब राम्रै बोल्नुहुन्थ्यो, वातावरण राम्रै थियो उहाँ।
अझ यो घटना सुनिसकेपछि तपाईँहरू पनि धेरै दुखी हुनुहुन्छ है।
हामी धेरै दुःखी छौँ। अब उहाँ त अब मरेर जानुभयो होइन, उहाँको श्रीमान पनि अब उहाँ अब कुवैतमा जानुभयो। बच्चाहरूको बिजोग छ, बच्चाहरू साना छ, सम्हाल्ने कोही छैन। बच्चाहरूलाई देख्दाखेरि एकदम दुःख लाग्छ।
यतापट्टि दिदी हुनुहुन्छ, हजुर चाहिँ को पर्नुहुन्छ दिदी? छिमेकी पर्नुहुन्छ।
हामी छिमेकी हौँ सर।
कति बेला खबर पाउनुभएको थियो, के भनेर खबर पाउनुभयो अनि यहाँ आउनुभएको थियो हजुर चाहिँ?
मलाई त यहीँबाट त्यही मेरो छोरी आएको यहीँ अगाडि, त्यो छोरीले फोन गर आमा आमा यहीँ त फल्नाको जानले फल्नाले आफ्नो ज्यान मारेको छ, यहाँ आउनुहोस् त आमा भनेर उहाँले मेरो छोरीले भन्यो। अन्त त्यहाँ आएर हामी डाइरेक्टै आएनौँ, कोही थिएनन्। अब हामी महिला महिला मात्रै 4-5 जना थियौँ। त्यही पछि त एउटा मेरो भाइ, मेरै मुनिको कान्छा भाइ, मेरो भाइ आएको, मेरो भाइले डाइरेक्टै फोन गरिदिएछ, जिल्लामा गएछ। जिल्लामा जाने बेला उहाँ गर्राबाट बेला, बेलाबाट बेलाको प्रहरी आएको भरे मैले देखेँ। पछाडि त्यही हिटीमा बसालेर सोद्धाखेरि के गराइस्, किन यस्तो गरेहोस् भन्ने बेला खै हामीले नसापानी दुवैले खाथ्यौँ, यस्तो भयो, अब नगर्नु पर्ने थियो तैँले, बरु भाग्नुपर्ने त एकतिर एकतिर जानुपर्ने, किन यस्तो गर्नु, खाए पनि के एकतिर एकतिर जानुपर्ने भन्दाखेरि उहाँले खै अब यस्तै भयो के गर्ने, कति बजे मारे होस्, 9 बजे मारे भनेर भन्ने उहाँको आवाज आयो। त्यति सुन्यौँ हामीले यहीँबाट। अब बिहान
भनेको त्यो दिन राति 9 बजे नै उहाँले मारिसक्नु भएछ।
हजुर 9 बजे मैले मारेँ भन्ने कुरा उहाँको आवाज आयो।
नजिकै घर छ, उहाँको चित्कार उहाँ कसैले सुन्नुभयो रहेछ त्यो राति?
नै कसैले सुन्ने मान्छेन, अब आफ्नै दाइ भाउजू हिटी नजिकै हुनुहुन्छ। अब उहाँले भन्नुहुन्छ अघि पछि त मलाई उता त्यसको दिमाग नभए पनि अघि पछि त दाइ भाउजू मलाई मार्न आए, काट्न आए, बाहिरको मान्छे आएका छन्, आइजाऊ, मलाई त मार्न लागिले दाइ भाउजू भनेर चिचेकोल गर्थ्यो, फोन गर्थ्यो। आज फोन पनि गरिन, केही पनि गरिन, हामीलाई केही थाहै छैन, एक्कासी हामीलाई त अब अवश्य थाहा भयो भनेर चाहिँ उहाँहरूले पनि 9 बजे थपाएर अब गाउँले खेर्नुभयो के। त्यही गर्दाखेरि अब हामीले गाउँलेलाई पनि थाहा भयो। अब हाम्रो घर पनि यतातिर पो छ, हामी नजिक छैनौँ, यो खोलादेखि पारी पो छ, उहीँ परै भन्ने परै पो छ हाम्रो घर पनि।
तपाईँहरूसँग बोल्ने हिँड्ने घुम्ने गर्नुहुन्थ्यो?
हाम्रो त अब हिँड्ने बाटो यही हो, बोल्नुहुन्थ्यो बिचरा, घुम्नुहुन्थ्यो, यस्तो उस्तो गर्ने। अब हामी एकै ठाउँमा गोला बसेर हिँड्ने, दाउरा घाँस हिँड्ने एकै ठाउँमा। मान्छे राम्रो हो, त्यस्तो नराम्रो मान्छे होइन, तर आइमाई पनि राम्रो मान्छे हो, लोग्ने मान्छेको त अब त्यति मलाई थाहा छैन। अब हामी महिलाको त महिलाले थाहा हुन्छ, किन एकै ठाउँमा हिँड्ने, एकै ठाउँमा खाने, एकै ठाउँमा बस्ने मान्छेले थाहा हुन्छ र महिलालाई त राम्रै थियो, बानी बेहोरा पनि राम्रै थियो। अब खान त खान्थे, नसापानी दुईजनाले बराबर खान्थे। त्यही दिन खाथे कि खान त खाथिनन् कि अब के थाहा भएन। अब अर्काको घरमा कसले हेर्न आउँछ र।
के भन्नुहुन्छ दिदी, यस्तो खालको घटना त आज हेर्नुहोस् त, श्रीमानले श्रीमती मार्नु भनेको त आफ्नै घरभित्रकै मान्छेले मार्दा त सुरक्षित को छ होला यहाँ, हेर्नुहोस् त।
श्रीमानले श्रीमती मार्छ भने त बाहिरको मान्छेले मार्नु त मार्ला भन्ने त कुरै छैन त। किन एउटाले घटना गर्यो भने सबैले डर हुन्छ नि। तर उसलाई त न्याय उसले पाउनु पर्यो, तर बच्चाहरूलाई खालि तीन भाउना छोराहरू, तीन भाइ छोरा छन्, तिनलाई उ गरिदिनु गर्नु पर्यो, पढाइ लेखाइ गराइदिनु पर्यो।
उसलाई चाहिँ सजाय होस् भन्नुहुन्छ होला।
सबभन्दा तिनलाई हत्ते अकला देख्नु भएन हामीले। तिनले अब राम्रोसित तिनलाई सुरक्षा होस्, पढाइ पाउन्, तिनलाई सुख होस्। अब हामीले गाउँघरमा हाम्रो हिँड्ने बाटो यही हो। हाम्रो गाउँघरमा अब यस्तो दुखी गरिबलाई देख्दा हाम्रो मन दुख्छ, किनभने बच्चा भनेको सबैको बराबर हुन्।
कसरी पाल्नुभयो थियो होला बिचरा तिनजना, होइन?
अब कसरी पाल्नुभयो, कसरी टाल्नुभयो, बिचरा साना बच्चालाई कसरी हुर्काउनु भयो, खाएर हुर्काउनु भयो कि नखाएर हुर्काउनु भयो कि, बिचरा त्यस्तो गरी गरी हुर्काएको बच्चाहरू आज त्यस्ता भएका छन्। आज त रमाइलो छ तिनलाई, हाम्रो आमा मरेका छन्, यस्तो भएका छन् भन्ने तिनलाई थाहै छैन बिचरा। अब हाम्रो आमा त यस्तो छन् उस्तो छन् भन्ने छ, उनलाई त थाहा छैन। उनलाई त आस्था हाँसो छ, उनलाई नाचो छ, बिचरा बच्चा हुन्, उनले थाहा पाउन्नन्। हामी ठुला मान्छेले पो सबै थाहा हुन्छ, उनलाई थाहा छैन। अब त्यति नै हो सर।
उहाँको जेठो छोरा चाहिँ यहाँ हुनुहुँदो रहेनछ त्यो दिन।
जेठो छोरा यहाँ छैन, दिनभरि त अब आमा बुवासँग सँगै काम गरेको, तर साँझ गाउँतिर गएको रहेछ बिचरा छोरा। हामीले सोध्ने बेला त कहाँ गएको थिइस् त भन्ने बेला म दिनभरि त घरैमा काम गरेको थिएँ, म साँझतिर गाउँतिर गएको थिएँ भन्ने, बेला गए म भन्ने कुरा त्यसले गर्छ।